कर्मचारीमाथि गर्ने शोषण, दृष्टिहरूले गर्दा, हेर्ने दृष्टिले गर्दा चाहिँ
सबैभन्दा यङ चटपटे वाली 18 वर्षको होइन?
सायद मैले म भाइरल हुन चाहेर त होइन नि त, मिडिया आफै मलाई खोजी खोजी आउनु भएको छ भने मैले ए म भाइरल हुन चाहन्छु, आउनु मेरो इन्टरभ्यू लिइदिनु त मैले कसैलाई भनेको छैन नि त। जस्तो सबैसँग बोल्ने फुर्सद पनि हुँदैन, बेलुका भएपछि व्यापार हुन्छ, दिउँसोमा त्यति धेरै मान्छे आउनुहुन्न, बेलुकामा व्यापार हुने, बोल्ने टाइम नै हुँदैन। पढाइ अहिले ब्याचलर फर्स्ट इयर हो।
यो बाहेक हजुर। र अर्को एउटा इक्जाम्पल सेट गर्नुभएको छ, तपाईँ इन्सपिरेसन हुनुभएको छ होइन, तपाईँको एजको मान्छेहरू जो चाहिँ बाहिर जान चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँ एउटा इक्जाम्पल भएर नेपालमा पनि के गर्न सकिन्छ भनेर एउटा इक्जाम्पल सेट गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई कुनै पनि काम सानो ठुलो हुँदैन, केही गर्न सक्यो भने नेपालमै छ, कुनै पनि काम गर्न लजाउनु हुँदैन।
यति बेला तपाईँले फ्रेममा देखिसक्नुभयो, मसँग एकदमै भाइरल चटपटे वाली हुनुहुन्छ होइन, उहाँको नाम चाहिँ ऋतु बस्नेत हो। पहिला उहाँलाई स्वागत गर्न चाहेँ। स्वागत छ।
हजुर धन्यवाद।
एकदमै ट्रेन्डिङमा आइराख्नु भएको छ अहिले होइन, कस्तो हुँदो रहेछ ट्रेन्डिङमा आफूलाई चाहिँ युट्युबमा आफू चाहिँ ट्रेन्डिङमा पाउँदाखेरि चाहिँ?
मलाई ट्रेनिङ भन्ने नै थाहा छैन राम्रोसँग होइन, तर खुसी लागिरहेको छ एकदमै।
ओके, साइडमै तपाईँको पसल रहेछ, बल्छी धुर्मे दाईको फुटसलको साइडमा पसल रहेछ। कतिको व्यापार कतिको हुन्छ?
व्यापार राम्रै छ, चित्त बुझ्दो छ, सोचेभन्दा राम्रो छ।
यहाँ ठेला पनि छ, एकदमै राम्रो चिटिक्क पाराले बस्नु भएको छ होइन। यो लगानी चाहिँ कति लाग्यो, त्यहाँबाट स्टार्ट गरौँ हामी।
मेरो लगानी लगभग 50,000।
हजुर, यो कसरी लगानी कसरी जुटाउनु भयो?
मैले मामासँग औँठी मगाएर फाइनेन्समा राखेर लोन लिएको।
ए ओके, भनेपछि औँठी चाहिँ 50,000को थियो।
औँठी 30,000मा राखेको हो, 20,000 चाहिँ अरूसँग मागेको मैले।
साइडमा स्टार्टमै तपाईँको भिडियो चाहिँ बल्छी दाईको च्यानलबाट आएको थियो होइन फर्स्टमा। कसरी भनौँ न, दाईहरूले भन्नुभयो होला नि त हजुरलाई इन्टरभ्यू दिउँ नानी भनेर, के के कुरा भएर चाहिँ बल्छी दाईको च्यानलबाट चाहिँ फर्स्टमा इन्टरभ्यू आयो?
म त सरप्राइज जस्तै काम गरिरहेको थिएँ, अब इन्टरभ्यू लिने भनेर आउनुभयो, सरप्राइज नै भयो।
एक्कासी भयो होइन?
हजुर हजुर।
अनि त्यति बेला के भन्नुभयो तपाईँले, दाईले के भन्नुभयो, भाउजूले के भन्नुभयो?
अब सोध्नुभयो, त्यही आन्सर क्वेसन एन्सर दियो, त्यही भयो।
ओके, दाईको चाहिँ आफ्नै बहिनी भनेर मिडियामा एकदमै कुराहरू आइरहेछ होइन, खास कुरा चाहिँ के हो यो?
दाइ मेरो तल्लो घर माथिल्लो घरको दाइ हो, दाइ बहिनी हो।
ए बहिनी पर्ने हो, आफ्नै बहिनी चाहिँ होइन, तर जस तल्लो घर माथिल्लो घर भएको भएर चाहिँ बहिनी भन्नुहुन्छ दाईले।
हजुर, गाउँले बहिनी। हजुर हजुर हजुर।
दाईले चाहिँ के भन्नुभयो सुरुमा यो यसरी पसल राख्दाखेरि दाईले कतिको सपोर्ट गर्नुभयो, यहाँ के भन्नुहुन्छ बल्छी दाईले?
सुरुमा मैले भाउजूलाई यहाँ राख्ने बेला चाहिँ अब जग्गा कसको थाहा थिएन, यहाँ धेरै नै कहिले कसको भन्ने कहिले कसको भन्ने भनेर अब त्योभन्दा नि सोधेर राख्यो भने राम्रो हुन्छ नि त आफैलाई, भोलि कसैले केही भन्दैन भनेर मैले चाहिँ सोधेरै राख्नको लागि उता जग्गाको दाइलाई पनि फोन गरेको थिएँ।
हजुर हजुर हजुर।
अनि दाइहरूले पनि लिनु भइसकेको रहेछ यो जग्गा। अनि त्यसपछि भाउजूलाई सोधेँ सुरुमा, अनि भाउजूले दाइसँग सल्लाह गरेर हुन्छ भन्नुभयो। अनि
ए भनेपछि यहाँको जग्गा धनीलाई सोधेर पर्मिसन लिएर यहाँनिर राख्नुभएको हजुरले होइन?
हजुर, दाइहरूले लिनु भइसकेको रहेछ, बल्छी दाइहरूले, अनि उहाँलाई सोधेँ, अनि हुन्छ भन्नुभयो, उहाँहरूले सपोर्ट गर्नुभयो धेरै नै।
ए हजुर हजुर। घरबाट के भन्नुहुन्छ यसरी यो म यो व्यापार गर्छु भन्दाखेरि चाहिँ घरबाट कतिको सपोर्ट गर्नुभयो?
सुरुमा बाबा मम्मीले सपोर्ट गर्नु भएन, दिदी भिनाजुले एकदम सपोर्ट गर्नुभएको, उहाँहरूकै हौसलाले गर्दा नै मैले यो काम गरेको। बाबा मम्मीले चाहिँ सपोर्ट गर्नु भएन त्यति धेरै।
के भन्नुभयो बाबा मम्मीले मैले यो बिजनेस गर्छु भनेर तपाईँले सोद्धाखेरि चाहिँ बाबा मम्मीको के एन्सर थियो बाबा मम्मीको चाहिँ?
होइन हुँदैन यस्तो काम गर्नलाई,
हजुर
अन्त्य बरु जब गर भन्ने टाइपको भन्नुभयो।
हजुर। अन्त्य बरु जब गर भन्ने कुरा तपाईँले निकालेपछि मलाई चाहिँ के याद आयो भने तपाईँले पहिला पनि कति काम गर्नुहुन्थ्यो अनि त्यहाँ चाहिँ राम्रो खालको इन्भाइरोमेन्ट नभएर चाहिँ काम छोडेको भन्ने खालको कुराहरू आइरहेको छ, खास कुरा चाहिँ के हो त्यो?
मैले धेरै ठाउँमा जब गरेँ, 3-4 ठाउँमा जब गरेँ। अब कर्म बिरामी हुँदा छुट्टी नपाइने मेन, कर्मचारीमाथि गर्ने शोषण, दृष्टिहरूले गर्दा, हेर्ने दृष्टिले गर्दा चाहिँ
हजुर हजुर। कस्तो खालको भनौँ न, कस्तो खालको त्यहाँ इन्भाइरोमेन्ट थियो तपाईँले काम गर्ने ठाउँमा र तपाईँले बाध्यतावश छोड्नु पर्यो?
अब धेरै ठाउँमा काम गर्दै छोड्दै गरेको। अब सबै ठाउँमा एउटै हुँदैन, सबै ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट रिजन हुन्छ।
हजुर।
अब त्यही हो, काम गर्दाखेरि अब सानो काम बिग्रियो भने पनि गाली खाइने एकदमै धेरै, त्यसले गर्दा नै हो।
भनेपछि अहिले यो आफ्नो चटपटे पसल खोलेपछि चाहिँ एकदमै आनन्द भएको होला होइन त हजुरलाई?
हजुर एकदमै।
अहिले कति वर्षको हुनुभयो?
18 वर्षको भएँ
भनेपछि नेपालमा चाहिँ सबैभन्दा यङ चटपटे वाली 18 वर्षको होइन?
सायद।
एकदमै राम्री पनि हुनुहुँदो रहेछ होइन। यहाँ चटपटे खान आउने मान्छेहरूले के भन्नुहुन्छ तपाईँलाई?
जस्तो सबैसँग बोल्ने फुर्सद पनि हुँदैन, बेलुका भएपछि व्यापार हुन्छ, दिउँसोमा त्यति धेरै मान्छे आउनुहुन्न, बेलुकामा व्यापार हुने, बोल्ने टाइम नै हुँदैन। अब
ओके, भनेपछि बल्छी दाईको बहिनी पर्नुभयो होइन। बल्छी दाई चाहिँ एकदमै एक्टिङमा एकदमै नम्बर 1 हुनुहुन्छ। दाईको अलिअलि गुण सरेको छ कि छैन बहिनीलाई? कतिको इन्ट्रेस्ट छ एक्टिङमा?
पहिला पहिला भए पनि अहिले त अब आफ्नै काममा लगाम हुन परिहाल्यो, अब यसलाई नै अगाडि बढाउने अरूतिर।
हजुर, पहिला पहिला चाहिँ के स्कुलहरूमा डान्सहरू गर्ने गर्नुहुन्थ्यो, नाटकहरू केही गर्नुहुन्थ्यो?
डान्स नाटकहरू गरिन्थ्यो, त्यो अब बोल्नु पनि अब प्रतियोगिताहरूमा भाग लिइन्थ्यो, लेख्न चाहिँ।
हजुर हजुर, नेपाली फिल्महरू त हेर्नुहुन्छ होला पक्कै पनि।
हजुर, अलिअलि हेरिन्छ।
तपाईँलाई मनपर्ने हिरो हिरोइनको नाम अनि?
मनपर्ने हिरो आर्यन सिग्देल, अब हिरोइन चाहिँ थाहा छैन अब को को हुन्, सबै मनपर्छ सबैजना।
हजुर, हिरोइन चाहिँ सबै मनपर्छ, हिरो चाहिँ आर्यन, आफ्नो फेभरेट चाहिँ आर्यन सिग्देल होइन?
हिरो पनि सबै मनपर्छ, तर अलिकति धेरै फिल्म हेरेको उहाँको अलिकति एक दुईवटा फिल्म अलि हेरेको छु,
सबैभन्दा आर्यन दाईको एकदमै मन परेको मुभी हजुरलाई?
नामै थाहा छैन।
त्यो मुभीको कुनै एउटा केही मन परेको होला नि त, गीतहरू केही याद होला, थोरै गाइदिनुहुन्छ?
नै मलाई आउँदैन गीत गाउनलाई।
थोरै अलिकति ट्राई त गर्न सक्नुहुन्छ नि, आर्यन दाई जस्तो अलिकति एक्टिङ गरेर देखाइदिनु न त्यसो भए।
कुनै दिन एक्टिङ गऱ्यो भने गरेर देखाउँला, अहिले नदेखाउँ।
दिदी भिनाजुले सपोर्ट गरे भन्नुभयो होइन, यो व्यापार गर्दाखेरि चाहिँ दिदी भिनाजुसँग सुरुमा कुरा राख्दाखेरि चाहिँ के भनेर कुरा राख्नुभयो तपाईँले?
सुरुमा मैले भिनाजुलाई फोन गरेको दिदीलाई भन्दा पनि भिनाजु अफिसमा हुनुहुँदो रहेछ। पछि भिनाजुले मलाई फोन ब्याक गर्नुभयो। अनि भिनाजु बिजु यस्तो गर्छु भन्दाखेरि भिनाजुले हुन्छ एकदम राम्रो काम हो भन्नुभयो, एकदम हौसला गर्नुभयो।
हजुर,
भिनाजुले गएर दिदीसँग भन्नुभएछ, त्यसपछि दिदीले पनि फोन गर्नुभयो, अनि ठुलो दिदीले पनि फोन गर्नुभयो, फुपूहरूले पनि एकदमै राम्रो गर भन्नुभयो। एकदम खुसी लाग्यो। त्यसपछि चाहिँ
कति भयो स्टार्ट गरेको?
आज ठ्याक्कै एक महिना भयो।
एक महिना भयो। लगानी कतिको भइरहेछ, उठिरहेछ कि छैन, एकदमै घाटामा छ कि राम्रो व्यापार भइरहेछ?
ठिकै छ, बिस्तारै उठ्दैछ लगानी।
हजुर, जस्तो अहिले एकदम कुरा आइरहेछ, जो पनि आउने भाइरल हुने, युट्युबमा आउने भन्ने खालको कुरा आइरहेछ होइन?
हजुर,
अनि बिचमा भनौँ न तपाईँको भिडियोजहरू हेर्दाखेरि कमेन्ट्सहरू पनि नेगेटिभ कमेन्ट्सहरू धेरै नै थियो होइन, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
सुरुमा आएको सबै पोजिटिभ नै गर्नुभएको छ होइन, एक दुईजनाले नेगेटिभ गर्नुभएको छ। मैले म भाइरल हुन चाहेर त होइन नि त, मिडिया आफै मलाई खोजी खोजी आउनु भएको छ भने मैले ए म भाइरल हुन चाहन्छु आउनु मेरो इन्टरभ्यू लेखिदिनु त मैले कसैलाई भनेको छैन नि त।
हजुर
अब सबैजना आउनुहुन्छ, अब एकचोटि देऊ है भन्नुहुन्छ, अब उहाँलाई इग्नोर गर्ने कुरा पनि भएन, उहाँदेखि दुःख गरेर आउनुभएको छ होइन। अब मैले एक दुई शब्द बोलिदिँदा होइन कसैको ऊ हुन्छ भने त्योभन्दा पनि त्यो मैले भाइरल हुनको लागि मैले यो सब गरेको चाहिँ होइन।
हजुर, जस्तो तपाईँले इन्टरभ्यू दिनुभन्दा अगाडिको व्यापार र इन्टरभ्यू दिइसकेपछिको व्यापार चाहिँ कस्तो उस्ता उस्तै छ कि अलिकति फरक पाउनु भएको छ?
अनि थोरै फरक हो कि भन्ने छ।
हजुर, भिडियो हेरेर चाहिँ मैले तपाईँको भिडियो हेरेको थिएँ भनेर चाहिँ यहाँ मान्छे आउने भन्नुभएको छ कि छैन तपाईँलाई कहिले?
एकदमै धेरै भन्नुभएको छ।
के भन्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँलाई?
युट्युब हेरेर आएको भन्नुहुन्छ सबैजना।
हजुर,
अनि सानो सानो भाइ बहिनीहरू पनि त्यो दिदीको युट्युबमा भाइरल हुनुभएको छ, जानु खानु भनेर आउनुहुन्छ, धेरैजना आउनुभएको छ।
जस्तो यहाँनिरको मैले अघिल्लो यहाँ आउनुभन्दा अगाडि चाहिँ भिडियो हेरेको थिएँ हजुरको होइन, त्यहाँनिर चाहिँ तपाईँको त्यो भनौँ न चटपटे खान आउने मान्छेले चाहिँ एकदमै मिठो चटपटे हुन्छ, अरू ठाउँभन्दा अलिक बेग्लै टेस्टको छ भनेर कुरा गरिराख्नु भएको थियो। खास के के हाल्नुहुन्छ तपाईँले यहाँ चाहिँ?
अब अन्त के के हाल्नुहुन्छ थाहा भएन, मलाई आउने जति चाहिँ मैले सबै हाल्छु।
हजुर, भनेपछि सबै घरमै बनाउनुहुन्छ तपाईँले, एकदम फ्रेस बनाउनुहुन्छ अरे भन्ने पनि सुनेको थियौँ हामीले।
हजुर, मैले केही पनि बासी चिज राख्दिनँ, सबै फ्रेस नै हुन्छ मेरोमा चाहिँ।
हजुर,
भुजा चाहिँ बासी हुन्छ, उफ्रियो भने त्यो बासी हुन्छ न, तर सबै फ्रेस नै हुन्छ।
ओके, पढाइ के छ तपाईँको, के गर्दै हुनुहुन्छ अहिले यो बाहेक?
पढाइ अहिले ब्याचलर फर्स्ट इयर हो रनिङ।
हजुर, कुन कलेज पढ्नुहुन्छ?
म नयाँ बजार अक्सफोर्ड कलेज,
ए हजुर, घरमा के भन्नु, ए I mean घर चाहिँ कुन ठाउँमा हो?
मेरो घर गोर्खा।
ए ओके, भनेपछि कलेजमा पनि साथीहरू त टन्नै हुनुहुन्छ होला, टिचर्सहरूले के भन्नुहुन्छ भनौँ न, ए आफ्नै कलेजको विद्यार्थीले चाहिँ आफै यत्रो 18 वर्षको उमेरमा आफ्नै बिजनेस स्टार्ट गरेको छ होइन, टिचरहरूले के भन्नुहुन्छ, कस्तो रेस्पोन्स दिनुहुन्छ?
सबैले राम्रै भन्नुहुन्छ, साथीभाइ धेरै बनाइँदैन।
हजुर,
अब एउटा साथी चाहिँ आफ्नो रुम पार्टनर, उनले राम्रै रेस्पोन्स गर्छिन्। अब अरूसँग त्यति क्लोज पनि छैन, कुरा पनि हुँदैन।
सरले चाहिँ के भन्नुहुन्छ तपाईँलाई भन्नु?
सरहरूसँग त्यस्तो अब युट्युबबाट हेरेर थाहा पाएको भए त मलाई थाहा भएन, तर
भनेपछि कुरा चाहिँ अहिलेसम्म कलेजमा त्यस्तो कुरा निस्केको छैन।
छैन।
हामी लास्ट लास्टमा छौँ होइन, तपाईँको व्यापार हुने टाइम पनि भइसकेको छ, 4:30 भइसक्यो होइन। यति धेरै माया पाउनु भएको छ छोटो समयमा, भर्खर एक महिना भयो आफ्नो बिजनेस स्टार्ट गर्नुभएको होइन, सबैजनाले माया गर्नुभएको छ र युट्युब हेरेर चाहिँ चटपटे खाना आउने मान्छे पनि बढिराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ लास्टमा?
मलाई एकदमै खुसी लाग्छ। मलाई युट्युबमा आइसकेपछि उहाँहरूले हेरेर एकदम राम्रो कमेन्ट गर्नुभएको छ, धेरैले 100मा 95%ले त राम्रै कमेन्ट गर्नुभएको छ कि। अनि उहाँहरूकै हौसलाले, उहाँहरूकै राम्रो कमेन्टले गर्दा झन् मलाई एकदमै काम गर्ने मौका मिलिरहेछ। उहाँहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, र अर्को एउटा इक्जाम्पल सेट गर्नुभएको छ, तपाईँ इन्सपिरेसन हुनुभएको छ होइन, तपाईँको एजको मान्छेहरू जो चाहिँ बाहिर जान चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँ एउटा इक्जाम्पल भएर नेपालमा पनि के गर्न सकिन्छ भनेर एउटा इक्जाम्पल सेट गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई कुनै पनि काम सानो ठुलो हुँदैन, केही गर्न सक्यो भने नेपालमै छ, कुनै पनि काम गर्न लजाउनु हुँदैन।
त्यही भन्न चाहन्छु, आफ्नो बाबुआमाको जिम्मेवारी बुझ्नुपर्छ, आफूप्रति गरेको जिम्मेवारीहरू आफूले पनि बाबुआमाप्रति गर्नुपर्छ भन्ने चाहिँ दिमागमा राख्नुपर्छ उहाँलाई, त्यही भन्न चाहन्छु।
हजुर, हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना, अग्रिम शुभकामना होइन। यसरी नै मिठो चटपटी बनाएर सबैजनालाई खुवाउनु होला।
हस्,
हामीलाई टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर नै यहाँसम्म दुःख गरेर आइदिनु भयो, त्यसको लागि धन्यवाद।